संयुक्त आयोजक सङ्घ संस्थाहरू, साथसाथै मिडिया कर्मीहरू र उपस्थित उपासक उपासिका, आज जुन चाहिँ 500 जना कुलपुत्रहरूलाई प्रव्रज्या गर्ने कार्यक्रमको सिलसिलामा हामी यो पत्रकार सम्मेलन गर्दैछौँ र यसमा चाहिँ विशेष गरेर हाम्रो नेपाल बुद्ध जन्मभूमि जहाँ चाहिँ भगवान बुद्ध जन्म भएछ त्यहाँ हामीले कुलपुत्रहरू 500 जनालाई प्रव्रज्या गर्ने कार्यक्रम रहेको हुनाले तपाईँ हामी यसमा चाहिँ सहभागी भई पुण्य सञ्चय गर्न अनुरोध गर्दै अहिलेको जुन चाहिँ प्रेस विज्ञप्ति म यहाँ वाचन गर्न जाँदैछु। यस बुद्ध जन्मभूमि नेपालमा सन् 2011 देखि अखिल नेपाल भिक्षु महासङ्घ र थाई इन्डिया नेपाल धर्मदूत सङ्घको संयुक्त आयोजनामा वार्षिक रूपमा कुलपुत्र प्रव्रज्या कार्यक्रम मार्फत बुद्ध शिक्षा जनमानसमा फैलाई सभ्य समाज निर्माणको उद्देश्यले कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। सन् 2011 देखि 111 जना, 1112 जना, 105, 150 जना, साथसाथै 1119 जना, 500 जना, 1250 जनालाई प्रव्रजित गरिसकेका छौँ भने यही 2081 साल फागुन 14 गतेदेखि चैत्र 3 गतेसम्म अर्थात् 2025 फेब्रुअरी 26 देखि मार्च 16 सम्म हुन गइरहेको 500 जना अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रममा देशभरका विभिन्न स्थानबाट 500 जनालाई प्रव्रजित गर्ने श्रामणेर बनाउने कार्यक्रम आयोजना गर्न गइरहेको छ। कार्यक्रममा थाइल्यान्ड लगायत अन्य विभिन्न राष्ट्रहरूबाट प्रतिनिधि सहभागी हुनेछन्, जसले गर्दा बौद्ध पर्यटकहरूको सङ्ख्या वृद्धि भए पर्यटन व्यवसायमा टेवा पुग्नेछ। कार्यक्रमको व्यवस्थापन प्रव्रज्या सामाजिक नेपालले गर्नेछ भने सह आयोजकको रूपमा थाई राजकीय विहार लुम्बिनी विकास कोष, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका, धर्मोदय सभा, बौद्ध विहार सङ्घ, अक्षेश्वर महाविहार, हिरण्यवर्ण महाविहार, धम्म साकच्छा सङ्घ, नेपाल मगर बौद्ध सेवा समाज, युवक बौद्ध नेपाल, बुद्ध समाज Nepal, World Alliance of Buddhist, Lumbini बौद्ध विश्वविद्यालय, नागबहाल टोल सुधार समिति, धम्मकाय युनिभर्सिटी, धम्मकाय फाउन्डेसन र प्रोमिस ल्यान्ड रहनेछ। प्रव्रजित सामनेरहरूले यस अवधिभरमा शील ग्रहण गरी पालना गर्नेछन् र थाइल्यान्डबाट पाल्नुहुने अति श्रद्धेय भिक्षु फ्रा फ्रोम सेना ज्यूको उपाध्यायत्वमा र सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर तथा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरज्यूको उपस्थितिमा प्रव्रजित गराइनेछ। प्रव्रजितहरूले बुद्ध शिक्षाका आधारभूत शिक्षा थाहा पाउनेछन्। विभिन्न धर्मगुरुहरूमार्फत गहन ध्यान अभ्यास गर्नेछन्। अल्पकालीन प्रव्रज्या भएकोले प्रव्रजित जीवनको स्वअनुभव गर्नेछ। साथै बुद्धकालीन समयमा भगवान बुद्ध शुद्धोदन महाराजाको निमन्त्रणामा बुद्ध भइसकेपछि पहिलोपटक कपिलवस्तु आगमन हुँदा 20,000 भिक्षुसहित पाल्नुभएको थियो। त्यस्तै धम्मयात्राको अनुभव पनि गर्नेछन्। यसरी विभिन्न कार्यक्रमहरूमा यसप्रति आस्थावान व्यक्तिहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भई पुण्य सञ्चय गर्ने अवसर पाउनेछ। मुख्य कार्यक्रमहरूको विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया मार्फत प्रसारण हुने भएकोले बुद्ध जन्मभूमि नेपालको प्रचार प्रसार विस्तृत रूपमा हुनेछ। यस कार्यक्रममा सम्पूर्ण इच्छुक महानुभावहरू सहभागी हुन सक्नेछ। सहभागी हुनको लागि सामाजिक प्रव्रज्या नेपालको सम्पर्क कार्यालय अक्षेश्वर महाविहारमा सम्पर्क राख्न सक्नुहुनेछ। र कार्यक्रम तालिका निम्न बमोजिम रहेको छ। 2081 माघ 2 गतेदेखि फागुन 14 गतेसम्म पूर्व तयारी गर्दैछौँ। फागुन 14 गते नाम दर्ता गर्ने अक्षेश्वर महाविहार यहीँ, साथसाथै लुम्बिनीमा रहनुभएकाहरूले लुम्बिनी हलमा गर्न सक्नुहुनेछ। फागुन 16 गते कपाल खौर्ने वा अर्थात् केश छेदन चाहिँ नागबहालमा हुन्छ। साथै लुम्बिनी त्यही दिनको साँझमा चाहिँ हामी लुम्बिनी प्रस्थान हुन्छौँ। फागुन 20 गते प्रव्रज्या समारोह बुद्ध जन्मभूमि लुम्बिनी उद्यानमा हामी गर्नेछौँ। जुन चाहिँ महामाया देवी मन्दिर अगाडिको जुन चाहिँ आँगनमा फागुन 22 गते लुम्बिनी परिसरमा चाहिँ हामी भिक्षाटन गराउनेछौँ र फागुन 24 गते चाहिँ दीप प्रज्वलन, जहाँ चाहिँ लुम्बिनीको उद्यानमा नेपाल राष्ट्र झन्डा छ ठुलो, त्यसको मुनि चाहिँ साँझतिर चाहिँ दीप प्रज्वलन गरेर शान्ति कामना गर्ने र चैत्र 2 गते देवदह, बुटोल र रामग्राममा धम्मयात्रा बिहानको कार्यक्रम हुनेछ भने चैत्र 2 गते लुम्बिनी भैरवाको गेटको अगाडि चाहिँ दिउँसोतिर चाहिँ धम्मयात्रा हुन्छ। अनि चैत्र 3 गते चाहिँ उपस्थित सहभागी हुनुभएका उहाँहरूलाई चाहिँ प्रमाणपत्र चैत्र 5 र 4 र 5 गते गृहनगर जहाँ जहाँबाट उहाँहरू आउनुभएको हो त्यहाँ चाहिँ लगेर उहाँहरूलाई चाहिँ आफ्नो गाउँघरतिर पनि हामी यसरी प्रव्रजित भिक्षा माग्दैछौँ भनेर नमुनाको रूपमा पनि हामी उहाँहरूलाई चाहिँ भिक्षाटन गराउने कार्यक्रम रहेको छ। यस्तै गरेर जुन चाहिँ नेपालको भगवान बुद्ध जन्मेको देश विश्वलाई पनि चिनाउन सक्ने र अरूलाई पनि एउटा नजिर बन्ने जुन चाहिँ कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ, त्यसको लागि यहाँ उपस्थित महानुभावहरू साथसाथै मिडियाकर्मीहरूले यस अवसरलाई नगुमाइकन उपस्थित हुनुको लागि सबैसँग चाहिँ हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
मैत्री कामना र गरिमामय सञ्चारकर्मीहरू, पत्रकार मित्रहरूलाई पनि जय मङ्गल कामना गर्दछु। र म भिक्षु महासङ्घको प्रतिनिधित्व गरिकन आजको यो पत्रकार सम्मेलनमा तपाईँहरू समक्ष केही कुरा राख्न पाउँदा खुसी लागेको छ र तपाईँहरूको गरिमामय सञ्चार माध्यमले यो हर्ष खुसी र एउटा बौद्ध कार्यक्रम एउटा मेगा इभेन्टै हुन गइरहेको छ। यसलाई तपाईँहरूले प्रचार प्रसार गरी यसमा सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। हामी सबैले थाहा भएको कुरा हो कि बुद्ध नेपालमा जन्मनुभयो, भारतमा ज्ञान प्राप्त गर्नुभयो, तर जन्मिएको ठाउँ नेपाल र भारतमा बुद्ध धर्म एक समयमा लोप भएर गएको थियो र त्यो लोप भएकोलाई परिपूर्ति गर्ने काम छिमेकी देश श्रीलङ्का, थाइल्यान्ड, बर्माले योगदान दिएको छ। त्यसकारण कि नेपालमा बुद्ध जन्मनुभयो, ज्ञान प्राप्त भारतमा गरेको भए तापनि साँच्चै अनुयायीहरू, प्र्याक्टिसनरहरू चाहिँ थाइल्यान्ड, बर्मा, श्रीलङ्का, चाइनातिर फैलेर गएको देखिन्छ। त्यो रसिया, मङ्गोलियासम्म पनि पुगे, युरोपमा पनि पुगे। तर दुर्भाग्य भनौँ अथवा बुद्ध जन्मिएको देश र बुद्धत्व प्राप्त गरेको ठाउँमा बुद्ध धर्म एक समयमा ह्रास र लोप भएको थियो। त्यसैलाई मध्यनजर गरेर अब विभिन्न बुद्धको जीवनीसँग प्रत्यक्ष परोक्ष सम्पर्क रहेका तीर्थस्थलहरूमा बुद्धमय बनाउने कार्यक्रमको लागि थाइल्यान्ड देशले पनि सहयोग गर्दै आइरहेको छ। त्यसैले अखिल नेपाल भिक्षु महासङ्घ, धम्मदूत भिक्षु थाई इन इन्डिया नेपाल, धम्मकाय फाउन्डेसन र नेपालमा रहेका विभिन्न बौद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो बृहत प्रव्रज्या कार्यक्रम र अन्तर्राष्ट्रिय त्रिपिटक पाठको समारोह यही 2081 फागुन 20 गतेदेखि 25 गतेसम्म लुम्बिनीमा हुन गइरहेको छ। लुम्बिनी फेरि एकचोटि बुद्धमय हुन गइरहेको छ। यो कार्यक्रमलाई व्यवस्थित बनाउन विगतका वर्षहरूमा पनि धेरै अनुभव हासिल गरेर व्यवस्थित र देशभर प्रचार प्रसार गरिराख्नुभएका धम्मकाय र धम्मदूत भिक्षु थाई इन्डियाबाट आउनुभएका हाम्रो ठाउँ र भन्ते समर्पित भएर लाग्नु भएको छ। त्यसकारण यो कार्यक्रम अझ व्यापक बनाउन विभिन्न जिल्ला जिल्ला प्रदेशहरूमा पनि जाति जनजातिहरूले पनि सहयोग गर्दै आइरहेको छ। म यहाँ तपाईँहरू समक्ष भन्न चाहन्छु कि पूर्वीय दर्शनमा श्रमण परम्परा एउटा अद्वितीय परम्परा हो। पूर्वीय संस्कृतिमा ऋषिमुनिहरूको एउटा परम्परा, तीर्थक परिव्राजकहरूको एउटा परम्परा र श्रमणहरूको परम्परा रहेको छ। त्यो श्रमण परम्परा भगवान बुद्धले सुरु गर्नुभयो र श्रामणेर प्रव्रज्या अघि नै ठावर भन्तेले भन्नुभयो जस्तै राहुलले सुरु गर्नुभयो। नारीहरूको महिला प्रव्रजित महाप्रजापति गौतमी नेपालकै हुनुहुन्थ्यो र सङ्घको स्थापना पनि नेपालबाटै कपिलवस्तुबाटै गएका पञ्चभद्रवर्गीयहरू पहिलो भिक्षुहरू पनि नेपालकै थिए। यो गरिमालाई विश्वमा चिनाउन आवश्यक छ। त्यो हामीले बिर्सिरहेका छौँ। त्यसलाई प्रचार प्रसार गर्न पनि यो धम्मदूत भिक्षु थाई इन नेपाल, प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापनमा भिक्षु महासङ्घको संरक्षकत्वमा बरोबर यसरी प्रव्रज्या कार्यक्रम भइरहेको छ। पक्कै पनि हामी बुद्ध जन्मेको देश भन्छौँ। हिमालदेखि पहाडदेखि तराईमा धेरै अनुयायीहरू छन्, तर बौद्ध जनगणनामा हामी बौद्धहरू जहिले पनि कमी देखाउँछ। यो एउटा सही तथ्याङ्क हो कि मिथ्याङ्क हो, हामीले अब विचार गर्नुपर्ने अवस्था आइसकेको छ। देशभरि हजारौँ गुम्बाहरू, विहारहरू छन्, सम्पदाहरू छन्। विश्व शान्तिको मुहानमा थुप्रै पर्यटकहरू आइरहेका छन्। स्वयम्भू बौद्धमा थुप्रै बौद्धहरूले पूजा गरिरहेको पनि हामी देख्छौँ, तर पनि जनगणनामा बौद्धहरूको जनसङ्ख्या कम छ। यसको प्रचार प्रसारको लागि अहिले थाई भिक्षु सङ्घसँग मिलेर विभिन्न वर्षहरूमा यसरी सामूहिक प्रव्रज्यागराउने र लुम्बिनीमा त्रिपिटकको पाठ गर्ने कार्यक्रम हामीले राख्दै आइरहेका छौँ। त्यसैले यही 2000 फागुन 20 गते 500 जना बुद्धको पवित्र उद्यान लुम्बिनीमा लुम्बिनी विकास कोष, लुम्बिनी बौद्ध विश्वविद्यालय, स्थानीय नगरपालिकाको सहयोगमा 500 जना प्रव्रजित बनाउने कार्यक्रममा हामी सबै साथीभाइ, सबै इष्टमित्रहरू, सङ्घ संस्थाहरू मिलेर सहयोग गरौँ र 500 जना पुर्याएर हामीले चाहिँ एउटा जीवनमा एकचोटि अनुभव गर्नुपर्ने, भिक्षु जीवनमा एकचोटि अनुभव गर्नुपर्ने लाइफ टाइम एक्सपिरियन्सको रूपमा यसलाई चाहिँ यो कार्यक्रमलाई सफल बनाउनु हुन आह्वान गर्दछु। 20 गते प्रव्रज्या कार्यक्रम हुन गइरहेको छ। 21 गते अन्तर्राष्ट्रिय त्रिपिटकको पाठ हुन गइरहेको छ। यो त्रिपिटक पाठ भनेको बुद्धका मौलिक उपदेशहरू, एक दिन सूत्रको, अर्को दिन विनयको, तेस्रो दिन अभिधर्मको पाठ पनि हुन्छ र त्यो विषय विस्तृत धर्म प्रवचन पनि हुन्छ। र 20 देखि 24 गतेसम्म लुम्बिनीमा हुन गइरहेको प्रव्रज्या र त्रिपिटक पाठको तपाईँलाई जानकारी गराउँदै यसमा विभिन्न तह तबकाबाट स्थानीय प्रदेश र सङ्घीय सरकारबाट पनि सहयोगको हामीले अपेक्षा राखेका छौँ। त्यसकारण यो जुन लुम्बिनीमा हुन गइरहेको बुद्धमय कार्यक्रमलाई सबैले साथ सहयोग दिएर लुम्बिनीको महिमा, लुम्बिनीको गरिमा र हामी नेपालीहरूको धर्म संस्कृतिलाई विश्वमा तरङ्गित गर्न यस्ता कार्यक्रमहरू एकदमै जरुरी छ, आवश्यक छ। पर्यटकहरू आउँदाखेरि लुम्बिनीमा धर्मबाट तरङ्गित भएको ध्वनिहरू सुनाउनु र मोनास्टिक लाइफको एटमोस्फियर, स्पिरिचुअलिटी, मोनास्टिजमको देखाउनु आवश्यक छ। पक्कै पनि देखाउनलाई मात्र नभइकन त्यो धारण गर्नलाई पनि आवश्यक छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा नौलो अवसर, सम्पूर्ण उपासक उपासिकालाई एउटा नौलो अवसर, लुम्बिनीमा दुईटा कार्यक्रम हुन गइरहेको छ। यो एउटा चाहिँ जीवनमा एकपटक भिक्षु हुन पाउने, जीवनमा एकपटक लुम्बिनीमा गएर त्रिपिटक श्रवण गरेर पुण्य गर्ने अवसर फागुन 19 सम्ममा लुम्बिनी पुगौँ र 24 सम्म त्यहाँ हामी सहभागी भएर तपाईँहरूले चाहिँ यो कार्यक्रमलाई सफल पार्न सक्नुहुनेछ। नेपालमा रहेका विभिन्न थेरवाद बौद्ध विहारहरूमा सम्पर्क गरेर भिक्षु हुन चाहनेहरूले फर्म भरेर भिक्षु हुन सक्नुहुनेछ र त्रिपिटक पाठमा सहभागी हुन चाहनेहरूले पनि अनलाइन फर्म भरेर पनि त्रिपिटक पाठमा सहभागी भएर र आफ्नो खुल्ला हृदयबाट विदेशबाट थाइल्यान्डबाट त चाहिने आवश्यक पूर्वाधारहरू सबै तयार गरेर उहाँहरू आउनुभएको छ। हामी नेपाली मनका दाताहरूले पनि यसमा सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्न हुन म भिक्षु महासङ्घको तर्फबाट र धम्मदूत भिक्षु थाई इन इन्डिया र धम्मकाय र प्रव्रज्या सामाजिक नेपालको तर्फबाट आह्वान गर्दछु। भवतु सर्व मङ्गलम।